बुटवलको प्राचीन नाम बटौली नै रहेको तर्फ प्राय लेखक तथा इतिहासकारहरूको एकै मत रहेको पाइन्छ। तर बटौली शब्दको उत्पत्ति बारेमा भने भिन्न भिन्न तर्कहरू प्रस्तुत गरिएको छ। केही लेखक तथा इतिहासकारहरूले बुटवललाई बुद्धकालीन समयसँग जोडेका छन्। सोही कारण यस क्षेत्रको नाम बुद्ध बलि रहन गयो। यही बुद्ध बलि कालान्तरमा बटौली बन्न गयो। शाक्य वंशपछि यो क्षेत्रमा लिच्छवी, मल्ल र पश्चिमको खसहरूले राज्य गरे। खसपछि सेन वंशको सुरुवात भयो। विक्रम सम्वत 1550 तिर राजा चन्द्रसेनका छोरा रुद्रसेनले आफ्नो राज्यको राजधानी रिब्दीकोटबाट पाल्पा कायम गरी शासन चलाउन सुरु गरेपछि नै पाल्पा राज्य अस्तित्वमा आयो र रुद्रसेन पाल्पा राज्यको संस्थापक राजा बने। यसपछि बुद्ध बलि अर्थात् बटौली पनि यही राज्य अन्तर्गत पर्न गयो। रुद्रसेन पछि राजा बनेका मुकुन्द सेनको पालामा भने यो क्षेत्र टुक्रियो र यसलाई राजा विनायक सेनले विनायकपुर नाम राखे। यसको एक शताब्दी पछि पुनः यो राज्य पाल्पामा गाभियो। विक्रम सम्वत 1861मा पाल्पा राज्य नेपालको अधीनमा पर्न गयो। यसपछि नै बटौली पनि नेपाल राज्यको एक अङ्ग बन्यो। यस बारेको विस्तृत चर्चा अघिल्लो कार्यक्रममा नै प्रस्तुत भइसकेको छ। यहाँहरूको सहजताको लागि सो भिडियोको लिंक तल डिस्क्रिप्सन बक्समा दिएको छु। सेन वंशकालताका र पछिल्लो समयमा बटौलीको स्थिति कस्तो रह्यो, बटौली र खस्यौली कहिले बुटवल बन्यो, यस बारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। धेरैजसो लेखक तथा इतिहासकारहरूका अनुसार बटौलीको प्रख्याति सेन राजवंशताका नै भइसकेको थियो। उनीहरूका अनुसार मुकुन्द सेन प्रथम अर्थात् मणि मुकुन्द सेनले बटौलीमा हिउँदे दरबार बनाएपछि यस क्षेत्रको चहलपहल निकै बढ्न गयो। यिनै राजाले कश्मीरबाट कसौधन जातिका व्यापारीहरूलाई व्यापार गर्न यस क्षेत्रमा बोलाए। कसौधन थरका यी भारतीय व्यापारीहरूले बटौलीका दुई चोकहरूमा अस्थायी छाप्राहरू बनाए र व्यापार गर्न थाले। सो समयताका मङ्सिर, पुस, माघ र फागुन महिनामा बटौलीमा पहाड र तराईबाट आएका मानिसहरूको निकै ठूलो भिड लाग्ने गर्थ्यो। फागुनदेखि गर्मी सुरु हुने र मधेसमा औलो लाग्ने भन्दै पहाडका मान्छेहरू तराईतिर झर्न र बस्न डराउँथे। मणि मुकुन्द सेनले हिउँदे दरबार बनाएको र कश्मीरबाट कसौधन व्यापारीहरू बोलाएको बारे सबै इतिहासकारहरूको एकै मत रहेको पाइँदैन। अझ केही लेखकहरूका अनुसार विक्रम सम्वत 1762-63 ताका मणि मुकुन्द सेनले कश्मीरबाट कसौधनहरूलाई झिकाएर बटौलीमा व्यापार गर्न लगाएका थिए। तर विक्रम सम्वत 1622मा नै मणि मुकुन्द सेनको मृत्यु भइसकेकोले त्यो भनाइमा कुनै सत्यता रहेन। विक्रम सम्वत 1762 ताका पाल्पामा गन्धर्व सेन राजा थिए। धेरैजसो इतिहासकारहरूका अनुसार पाल्पाका दुई राजाहरू मणि मुकुन्द सेन अर्थात् मुकुन्द सेन प्रथम र मुकुन्द सेन द्वितीय अति नै प्रभावशाली राजा थिए। यिनै राजाहरूको पालामा बटौली लगायतका क्षेत्रहरूमा विभिन्न विकास भएको अनुमान गरियो। अर्को सन्दर्भ के पनि रह्यो भने सेन वंशकै पालामा बुद्ध बलिबाट यस क्षेत्रलाई बटौली भन्न थालियो। वास्तवमा बुद्ध बलि नै अपभ्रंश हुँदै बटौली बन्न गयो र सेन वंशको पछिल्लो कालमा बटौलीले निकै चर्चा पायो। तर अन्य केही लेखकहरूले भने भिन्न तर्क राखे। उनीहरूले सोही समयताका पश्चिमबाट बुटोला जातिका व्यापारीहरू पनि यस क्षेत्रमा आए र उनीहरूले यहाँ व्यापार गर्न थाले। यिनै बुटोला जातिहरूकै नामबाट यस क्षेत्रलाई बटौली भनिन थालियो। केही लेखकहरूले के पनि तर्क गरे भने तत्कालीन समयमा विभिन्न स्थानहरूबाट मानिसहरू यस क्षेत्रमा आएर आफूलाई आवश्यक पर्ने नुन, तेल, लत्ता कपडा लगायत विभिन्न माल सामानहरू खरिद बिक्री गर्न थाले। यसरी आवश्यक सामग्रीहरूको खरिद गरी संकलन गर्ने तथा बटुल्ने मुख्य स्थान भएकोले यस क्षेत्रलाई बटुल्ने ठाउँ भन्न थालियो र बिस्तारै सो शब्द अपभ्रंश हुँदै बटौली नाम रहन गयो।
केही लेखकहरूले बुटवल शब्द विक्रम सम्वत 1871मा भएको नेपाल अंग्रेज बीचको युद्धसँग जोडेका छन्। उनीहरूका अनुसार विक्रम सम्वत 1870मा तत्कालीन भारतको ब्रिटिश जनरल लर्ड मिन्टोले हालको बुटवल र शिवराज क्षेत्र ब्रिटिश सरकारको अधीनमा रहेको दावी गर्दै नेपाल सरकारलाई एक पत्र लेख्यो। तर नेपालले सो भूभाग नेपालकै रहेको प्रत्युत्तर पठायो। यसै समयताका ब्रिटिश भारतको गभर्नर जनरल पदमा लर्ड मार्क्युस हेस्टिङ नियुक्त भए। उनी युद्धप्रिय र विस्तारवादी प्रवृत्तिका थिए। उनले नेपाललाई पहाडमा मात्र सीमित पार्न चाहन्थे। यसैलाई न्यू बनाएर विक्रम सम्वत 1871 कार्तिक 16 गते ब्रिटिश भारत सरकारले नेपाल विरुद्ध युद्धको घोषणा गर्यो। युद्धको घोषणासँगै अंग्रेजले नेपाललाई 5 विभिन्न स्थानहरूबाट आक्रमण गर्ने नीति अपनायो। गोरखपुर मोर्चाबाट बुटवल हुँदै पाल्पामाथि आक्रमण गर्न मेजर जनरल जोन सुलिभान वुडलाई खटाइयो। पाल्पा बटौलीको सुरक्षाको लागि कर्णेल उजिर सिंह थापा खटिए। विक्रम सम्वत 1872 सालमा जितगढ किल्लामा आक्रमण गर्न आएका बेलायती सेनाका कमान्डर जनरल वुडले पहाडको बाटो घनघोर वनजंगल देखेपछि आफ्ना सैनिकलाई त्यहाँ के छ बुझेर आउनु भन्ने आदेश दिए। त्यसपछि केही सैनिकहरू जंगल पार गरेपछि जितगढ किल्लाको पर्खाल मात्र देखे। त्यसपछि उनीहरूले कमान्डर वुडलाई "There is nothing but wall" भन्ने जवाफ दिए। यही बट वाल नै पछि बुटवल बन्न गएको भनाइ पनि बेला बेलामा प्रख्यात बन्न गयो। तर केही लेखकहरूले यस क्षेत्रको नाम बटौलीबाट कहिले बुटवल भयो भन्ने यकिन नभए तापनि बुटवलको प्रयोग भीमसेन थापाको पालादेखि नै भएको थियो भनी उल्लेख गरेका छन्। यसरी बटौली शब्दको उत्पत्तिबारे यकिन हुन नसके तापनि विभिन्न जनश्रुतिको आधारमा विभिन्न तर्कहरू प्रस्तुत गरियो। तर बुटवल बटौली अथवा बटौलबाट नै भएको हो भन्नेमा भने कुनै तर्क रहेन। बटौली नेपालको अधीनमा परे तापनि यसको रौनकता र प्रसिद्धिमा कुनै कमी आएन। विक्रम सम्वत 1903मा एकतन्त्रीय राणा शासनको उदय भयो। राणाहरूले पाल्पा र तानसेनलाई विशेष महत्व दिए तापनि बटौलीको व्यापारमा खासै कमी रहेन। तर राणाकालीन प्रधानमन्त्री चन्द्र शमशेरले बटौलीमा व्यापार गर्नेहरूको लागि केही छुटको व्यवस्था गरिदिए। यसपछि नै अन्य स्थानहरूबाट मानिसहरू आई यहाँ बस्न थाले। कदमचोकदेखि निमचोकसम्म रहेको खाली जग्गामा ससाना छाप्रोहरू बन्न थाले। पहाडबाट मानिसहरू हप्तौं लगाएर टिनका टिन घिउ लिएर बटौली आइपुग्थे। गुल्मी, स्याङ्जा, बागलुङ पर्वतबाट भरियाहरूलाई घिउ बोकाएर काली गण्डकी तरेर आउनुपर्ने भएकोले उनीहरूलाई कालीपारे भनिन्थ्यो। टिनको भाँडोमा बोकेर ल्याएको पहाडको घिउ छाप्रामा बसेका कसौधन र मारवाडी व्यापारीहरूले किन्थे। सुका पैसामा 2 माना घिउ पाइने सो समयमा एक टिनमा 10 माना हुन्थ्यो। त्यही कालीपारे घिउलाई ठूलठूला कराहीमा तताएर प्रशोधन गरेपछि भारतको कलकत्ता, कानपुर, बनारस र अन्य सहरसम्म पुर्याएर बिक्री गरिन्थ्यो। केही लेखकहरूका अनुसार सो घिउ राखिएको टिनको बाहिरपट्टि कालीपारे घिउ भनेर लेखिन्थ्यो। राणा शासनपछि पनि बटौलीको व्यापार कायम नै रह्यो। विक्रम सम्वत 2010 सालपछि भारतबाट आएका लाउरेहरूको लागि यहाँ ससाना होटलहरू खुल्न थाले। यो समय ताकासम्म पनि बटौली बजार निकै रौनक थियो। तिनाउ नदी वारी रहेको खसौली वन जंगलले ढाकिएको थियो। तर बिस्तारै खसौलीमा पनि मानिसहरू आई बस्न थाले। विक्रम सम्वत 2016 सालमा बुटवल खसौली नगरपालिका बन्न गयो। तर विक्रम सम्वत 2017 सालपछि अर्थात् पञ्चायतकाल सुरु भएपछि भने बुटवल खस्यौली नगर पञ्चायत बनिन थाल्यो। विक्रम सम्वत 2020 सालपछि पहाडका विभिन्न स्थानहरूबाट मानिसहरू आई वन जंगल फाडेर बस्न सुरु गरे। बिस्तारै तिनाउ नदी वारी खसौली बजारको विस्तार हुँदै गयो। बटौलीमा कसौधन र मारवाडीहरूको जमिरहेको व्यापारमा भने कुनै कमी आएन। यही समयताका पाल्पाबाट नेवार, मुस्ताङबाट थकाली, पर्वतबाट गुरुङ र स्याङ्जाबाट बाहुन क्षेत्रीहरू आई खस्यौलीतिर बस्न थाले। यसपछि भने बटौलीको व्यापारमा केही कमी हुन गयो। कसौधन र मारवाडीहरूको व्यापारमा रहेको एक छत्र राजको अन्त्य हुँदै गयो। केही लेखकहरूका अनुसार पाल्पाबाट झरेका नेवारले कपडा र किरानाको व्यापार, थकालीहरूले होटल र गुरुङहरूले जडीबुटी र गाडीको कारोबार गर्न थालेपछि भारतीय मूलका व्यापारीहरू विस्थापित हुँदै गए। बटौली खुम्चँदै गयो भने खस्यौली विस्तार हुँदै गयो। विक्रम सम्वत 2022 सालमा उत्तर दक्षिण सिद्धार्थ राजमार्ग, 2026 सालमा पूर्व पश्चिम महेन्द्र राजमार्ग बनेपछि बटौली बजारको विस्तारमा पूर्ण विराम नै लाग्यो। तिनाउवारी रहेको अनकन्टार खस्यौली एकाएक रौनक बन्न गयो। विक्रम सम्वत 2027 सालतिर तत्कालीन बुटवल खस्यौली नगर पञ्चायतले खस्यौलीमा बस्ती बसाल्न 2000 रुपैयाँमा 2 बिघा जग्गा दिने सूचना जारी गर्यो। यसपछि बटौलीका केही व्यापारीहरू लगायत अन्य क्षेत्रहरूबाट कैयन मानिसहरू खस्यौलीमा सर्न थाले। भारत र विदेशबाट आएका भूतपूर्व लाउरेहरूको पनि गन्तव्य स्थल बन्दै गयो। विक्रम सम्वत 2035 सालमा बटौलीबाट खस्यौलीमा नगर पञ्चायतको कार्यालय सर्यो। यसपछि खस्यौली बजारलाई कसैले रोक्न सकेन। हेर्दा हेर्दै खस्यौलीले बटौलीको उपमा खोज्न सफल भयो। बटौली बिस्तारै सुनसान हुँदै गयो भने खस्यौली प्रमुख व्यापारिक केन्द्र बन्दै गयो। यससँगै बटौलीमा रहेको कालीपारे घिउ तताउने ठूलठूला कराईहरूमा खिया लाग्न थाल्यो। विक्रम सम्वत 2036 सालपछि यो क्षेत्र विशाल नगरको रूपमा विकास हुँदै गयो। विभिन्न स्थानहरूबाट मानिसहरू आएर यहाँ बस्न थाले। विक्रम सम्वत 2037 सालतिर डाक्टर जेन्स मुन्थेको नेतृत्वमा रहेको नेपाल र अमेरिकाका पुरातत्वविदहरूले बुटवल र पाल्पाको सिमानामा पर्ने तिनाउ नदीको दाहिने किनारमा आजभन्दा 1 करोड 10 लाख वर्ष पुरानो मानव जाति रामोपिथेकसको माथिल्लो बायाँ बङ्गरा फेला पर्यो। यो उपलब्धिले 1 करोड 10 लाख वर्ष पहिले यस क्षेत्रमा आदि मानव रहेको पुष्टि गर्यो। यसले बुटवलको चर्चालाई अझ चुलीमा पुर्यायो। विक्रम सम्वत 2046 सालसम्म आइपुग्दा पनि यो सहरको विस्तारमा कुनै कमी आएन, तर बटौली वडामा मात्र सीमित हुँदै गयो। यसै समयताका बुटवल खस्यौलीको नाम बुटवल नगरपालिकामा परिवर्तन भयो। तर बुटवलको उद्गम स्थल रहेको बटौली भने तिनाउ नदी वारी बढिरहेको आफ्नै नामको सहरलाई चुपचाप टाढाबाट हेरिरह्यो। निरीह, एक्लो र कमजोर जस्तै बनेको बटौलीले आफ्ना पुराना हँसिला दिनहरू सम्झेर बस्न बाध्य भयो। तर केही समय यता बटौलीका स्थानीयहरू सचेत हुँदै गए। उनीहरूले प्राचीन र एक भिन्न इतिहास बोकेको बटौली बजारको अस्तित्वलाई जोगाई राख्न आजको पुस्ताको मुख्य जिम्मेवारी रहेको बताए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउनेछौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।